त्यो विधिबाट त्यो बाटो अगाडि बढ्दै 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 गएपछि त्यसको लास्ट बिन्दु जहाँ हो त्यो ठ्याक्कै बिन्दुमा चाहिँ त्यहाँको वडा अध्यक्षको घरै छ भनेर सुनेको छु मैले। खरे खोलाको दाहिने देब्रे तर्फ त यत्रा घर छन्, त्यत्रा घर मैले काठमाडौँमा काहीँ पनि देखाएको छैन, पुरै सिसमहल। यसरी उनीहरूले काठमाडौँलाई, नगरपालिकाहरूलाई, सहरहरूलाई चाहिँ विद्रूप गराए। यो खोटाङ, ताप्लेजुङ, ओखलढुङ्गा, दिपायल, धनगढी, महेन्द्रनगर कहीँ गए पनि कथा यही हो। त्यसकारण मैले के भनेको भने सहरीकरणको प्रक्रिया र ठुल्ठुला सहरहरूलाई बिगार्नेमा सबभन्दा ठुलो भूमिका नगरपालिकाको नै रहेर आएको व्यवहार त देखिन्छ। म हिजो मात्रै फेरि कुपन्डोलको पारिपट्टि थिएँ। तपाईँहरूलाई म अहिले पनि अनुरोध गर्छु, यो कार्यक्रम सकेपछि अहिले नै गएर हेर्नुहोस् कति फरक छ। चाँदनी शाहको गीतले भने जस्तो कति फरक पार्दो रहेछ जिन्दगी एउटा मान्छेको मायाले भने जस्तो छ। पारिपट्टि हराभरा मात्रै छैन, लोभ लाग्दो हराभरा छ नि पारिपट्टि त। ठ्याक्कै कुपन्डोलको त्यो बागमतीको पुल तर्ने बित्तिकै छक्क परेँ। त्यो कुरा मैले नोटिस पनि गरेको थिएँ, हिजो पैदल हिँडिरहेको थिएँ, रुखको बुट्टामाथि सानो सानो गमलामा फुलेको फुलहरू पनि झुन्डाइएको रहेछ त्यहाँ। त्यो चाहिँ विकसित सहरहरूको, आधुनिक सहरहरूको मोडल हो। त्यस्तो मैले लन्डनमा देखेको थिएँ। कत्रो फरक पर्दो रहेछ त। एउटा नगरपालिकाको मेयर जिम्मेवार भयो भने एउटा सहरको मुहारै अर्को हुँदो रहेछ। यतापट्टि आयो भने उजाड छ, डङडङ्ती। अब नेपालीहरू त त्यसै पनि परपीडक हुन्छन्, सडक हिँड्दाखेरि पनि कि उनीहरू थुक्छन् कि खकार्छन् कि इँटाको टुक्रा छ भने फ्याँक्दै हिँड्छन् कि फुल फलेको छ भने चिमट्दै हिँड्छन्, यस्तो गर्छन् नि त। अद्भुत आनीबानी पनि छ क्या हाम्रो। फलस्वरूप उजाड भएको छ हाम्रो सारा यो पारिपट्टिको जुन चिरिक बाबु, यो चिरिक बाबुको आफ्नै चेतनाले गरेको हो त भनेर म कतिपय मान्छेलाई सोध्छु क्या। किनभने साधारण मलाई लाग्छ पढाइ लेखाइ पनि नभएको मान्छे हो उहाँ, यसो हेर्दा भित्रभित्र छ कि मलाई थाहा छैन। तर मैले सुनेको चाहिँ के छ भने उहाँको छोरो पढे लेखेको न्युयोर्क बस्छन् अरे, कार्यदिशा चाहिँ उहीँबाट आउँछ अरे, बाबुले ठ्यामकी ठ्याम काम गरिदिन्छ भनेर मैले सुनेको थिएँ। उनको कार्यकाल पनि पुरा हुन आँटेको छ। पुरा हुँदा नहुँदा वास्तवमा ललितपुरको मुहार फेरिने कुरा प्रष्टै छ। यही कथा चाहिँ भक्तपुरको पनि हो। तर तपाईँ बनेपा जानुभयो भनेदेखि म यहाँ एमए पढ्दादेखिको कुरूप अवस्था त्यो बनेपा सहरको, त्यसमा म अहिले पनि भिन्नता देख्दिनँ। बिस्तारै त्यो विस्तार हुँदैछ। यो यहीँदेखि 6 लाइनको सायद बन्दैछ भक्तपुरदेखि। धुलीखेलमा तपाईँ पुग्नुभयो भने त्यसको ओह्रालोको जुन बाटो हो त्यो यति अप्ठ्यारो र त्यो विसङ्गतिपूर्ण छ। त्यो 20-25 वर्षभन्दा बढी भयो होला। ठेकेदारले ठेक्का लियो तर त्यो कहिले पनि सम्पन्न भएन। त्यसपछि कोदारी राजमार्ग त नेपालकै सबभन्दा वर्स्ट सडकमा पर्छ। नगरपालिकाहरू दायाँ बायाँ छन्, ठुल्ठुला सडकहरू बसेका छन्। यसरी हामीले देशलाई चाहिँ कुरूप बनाएका छौँ। यसमाथि हस्तक्षेप गर्नु एकदम जरुरी थियो। यो सुकुम्बासी र यो डोजरको कुरा यस सन्दर्भमा मैले देख्दा युगान्तकारी चाहिँ गर्नै पर्थ्यो। तर यसलाई अब कसरी सम्पन्न गर्ने, यसको कार्यविधि के हुने, त्यहाँ बसोबास गरेका नागरिकहरूको पुनर्व्यवस्था कसरी गर्ने, तिनीहरू सुकुम्बासी हुन् कि हुकुमबासी हुन्, त्यसलाई कसरी चाहिँ व्यवस्थित गरिदिनु पर्ने, त्यसमा हामी डिबेट गर्न सक्छौँ। त्यसमा चाहिए जति डिबेट भएन कि भन्ने कुरा छ। त्यो चाहिँ आलोचनात्मक विषय भयो। त्यो भइदिएको भए राम्रो हुन्थ्यो। त्यो नभए पनि यो चाहिँ मैले देख्दा गर्नै पर्ने कुरा छ। एउटा यही क्रममा मैले भर्खरै सुने, जस्तो तिनीहरू सुकुम्बासी हुन् कि हुकुमबासी हुन् भन्ने सन्दर्भमा, जस्तो एउटा मान्छे मेलम्चीको छ, तपाईँलाई थाहा छ मेलम्ची पनि बगाएको छ। अब मेलम्चीतिरको कोही हुनुभएको भए अथवा अन्य अवस्थाले त्यहाँ पुग्नु भएको भए तपाईँहरूले देख्नु पनि भएको छ होला। खतरा खतरा घरहरू थिए त्यहाँ, ती जम्मै घरहरू बालुवा मुनि छन् अहिले। जहाँ घरहरू थिए त्यहाँ अहिले मेलम्ची खोलो बगिरहेको छ। त्यस कारणले पनि यो गर्न खोजिएको हो भन्ने कुरा छ। त्यसलाई बढी चाहिँ प्रभावमा ल्याउन सकिएको छैन, किनभने प्रधानमन्त्री नबोल्ने अनि नयाँ एउटा प्रवृत्ति र नयाँ शक्ति भएको हुनाले समाजमा उनीहरूको प्रभाव भने जस्तो नहुने, त्यसपछि उनीहरूले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ मेसेज फुल हुन नसकेको। वास्तवमा मेलम्ची हेर्दाखेरि सुरक्षाको समस्या चाहिँ ज्वलन्त हो। अब त्यही मेलम्चीमा कसैको 5 रोपनी जग्गा छ मानिलिउँ, तर त्यहाँ अहिले मेलम्ची खोलो बगिरहेको छ, ऊ विस्थापित भयो। अनि बागमती किनारामा आएर उसले चाहिँ सुकुम्बासीको नाममा चाहिँ अलिकति जग्गा क्याप्चर गर्यो र सानो टहरो बनाएर बस्यो। ऊ सुकुम्बासी हो कि होइन त? मेलम्ची हेरियो भने उसँग 5 रोपनी जग्गा छ नक्सामा, वास्तवमा हेऱ्यो भने ऊ सुकुम्बासी हो।